नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई आउन कक्षामा स्वागत छ। ल म आइसकेको छु तपाईहरुलाई यो एउटा घटना भन्ने कक्षा 8 को एउटा घटना भन्ने कथाको चाहिँ अभ्यास लिएर आएको छु है। अहिले अभ्यास तपाईहरुले अभ्यास हिजो गरिसक्नु भएको छ। अब यो अभ्यासको 1 नम्बरमा उत्तर भन भनेको छ। त के भनेको छ 1 नम्बरमा? उत्तर भन भनेको छ है। अब यहाँ क ख ग घ ङ हेर्नु त के छ, ग घ सम्म रहेछ है त, घ सम्म छ। अब यो घ सम्मको उत्तर भन भने तपाईहरुलाई आउँछ है, एकदमै सजिलो छ त। गर्नुभयो। सुरेशको चाक कतातिर थियो छ कमा के छ त हेर्नुहोस् त, सुरेशको चाक कतातिर थियो? ल भन्नुहोस् त, तपाईले उत्तर लेख्नु पर्यो। के लेख्नु पर्यो उत्तरमा? उत्तरमा तपाईले के लेख्नु पर्यो? सुरेशको चाक के थियो त? खेलकुदतिर थियो भनेर तपाईले यसरी लेख्नुपर्छ है। सुरेशको चाक चाहिँ खेलकुदतिर थियो अर्थात् खेलतिर थियो भने पनि हुन्छ। यसै गरी तपाईले अब अरू हेर्नुहोस् त, 2मा छ सुरेशलाई कुन कुरा गर्न उराठ लाग्छ? सुरेशलाई कुन कुरा गर्न उराठ लाग्छ भन्नुहोस् त। सुरेशलाई कुन कुरा गर्न उराठ लाग्छ भन्नुहोस् त। सुरेशलाई चाहिँ उत्तरमा के लेख्नु तपाईले? उत्तरमा सुरेशलाई अब पढ्न चाहिँ के लाग्छ त? उराठ लाग्छ। एउटै किताब सधैँ पढ्न, अझ एउटै किताब वर्ष दिन पढ्न उराठ लाग्छ। के त? एउटै किताब सधैँ पढ्न उराठ लाग्छ हैन त। यसरी पढ्न मात्रै पनि भन्न सकिन्छ है, यो पढ्न उसलाई उराठ लाग्छ पनि भन्न सकिन्छ। पढ्न मात्रै लेख्नु भने पनि ठिक हुन्छ। एउटै किताब सधैँ पढ्न उराठ लाग्छ, खेलकुदमा त भिन्न भिन्न हुन्छ। त्यसरी तपाईले यसरी भन्न सक्नुहुन्छ। त्यस्तै 3मा छ विजय कसरी खेल्छ। अब तपाईले विजय कसरी खेल्छ भन्न चाहिँ 3 नम्बरमा छ है। के छ त? विजय भनेको अब त्यही सुरेश पढ्ने नै स्कुलको चाहिँ राम्रो साथी हो हैन। अब विजय कसरी खेल्छ भनेर चाहिँ के भनेको त? विजय कसरी खेल्छ भनेको विजय कसरी खेल्छ। अब तपाई भन्नुहोस् त, विजय कसरी खेल्छ भन्नुहोस् त। मैले सुरेशको त लेखिदिएँ उत्तर, अब यो विजय कसरी खेल्छ तपाईले लेख्नुपर्छ। विजय कसरी खेल्छ भन्दा विजय चाहिँ तन मन दिएर खेल्छ भनेर तपाईले लेख्नुपर्छ। के लेख्नुपर्छ त? विजयले तन मन, तन भनेको शरीर, मन भनेको विचार, दुईटै दिएर खेल्छ। त्यसै गरी चाहिँ विद्यार्थीले खेलको साथमा के कुरा ध्यान दिनुपर्छ भन्नु त? विद्यार्थीले खेलको साथमा पढ्ने कुरा पनि ध्यान दिनुपर्छ, हो कि होइन? विद्यार्थीले खेलको साथमा पढ्ने कुरा पनि ध्यान दिनुपर्छ भनेर तपाईले भन्ने। अब यसै गरी अर्को हेर्नुहोस् त, अर्को यसै गरी अब अर्को 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरमा के छ? ठिक उत्तरमा ठिक चिन्ह लगाऊ है। 2 नम्बरमा के छ त? ठिक उत्तरमा ठिक चिन्ह लगाऊ। हेर्नुहोस् है, 2 नम्बरमा के छ? ठिक उत्तरमा ठिक भनेको चाहिँ यस्तो है, चिन्ह लगाऊ है। अब यहाँ पनि क ख ग घ ङ छ हो। के छ त? क ख ग घ सम्म छ है, यहाँ पनि घ सम्म छ। अब यहाँ हेर्नुहोस् त के भनेको छ भने कमा सुरेश कस्तो खेलाडी हो छ। हेर्नुहोस् है यहाँ सुरेश कस्तो खेलाडी हो। ल भन्नुहोस् त, सुरेश कस्तो खेलाडी हो मा यहाँ उत्तर दिएको छ। अ मा के दिएको छ? ठिक चिन्ह भनेको छ नि त। अराजक छ, के छ त? अराजक छ। आमा के दिएको छ? आमा के दिएको छ? अनुशासित छ, अनुशासित छ। अनि अ आ ईमा के दिएको छ? उत्तेजक छ, उत्तेजक छ, उत्तेजक। अब भन्नुहोस् त सुरेश कस्तो खेलाडी हो? अराजक भनेको चाहिँ नियम भङ्ग गर्ने खालको हो, अनुशासित खेलाडी हो या उत्तेजक खेलाडी हो? सुरेशले बल हानेर चाहिँ के गर्यो त? चाहिँ गमला फुटायो, हो कि होइन? त्यसैले तपाईँ उत्तेजक भन्नुहुन्छ कि अराजक भन्नुहुन्छ कि अनुशासित भन्नुहुन्छ? भन्नु त। उसले गमला फुटाए पनि उसले के अरे साथी र गुरुप्रति कृतज्ञ गर्न त पछि परेन। त्यसैले ठिक उत्तरमा चिन्नु, ठिक चिन्नु भनेको छ अनुशासित खेलाडी हो भनेर तपाईँले यसरी चाहिँ लाउनु पर्छ है त। अब यसै गरी तपाईँले अरू पनि अभ्यासको गर्नुहोस् है। खमा छ फुटेको गमलाको मूल्य कति पर्दो रहेछ? यहाँ 200 छ, 300 छ अनि 500 छ। हेर्नुहोस् त, 200, 300 र 500 छ। अब भन्नुहोस् त कति हो? 300 है, तपाईँलाई आउँछ। गमा छ सुरेशलाई बल हान्न लगाउने को थियो? भन्नुहोस् त, विजय थियो कि चेतन थियो कि विमल थियो? भन्नुहोस् त को थियो त? विमल थियो होइन त। के अरे चेतनले त पहिल्यै भन्थ्यो, विमलले दाइ आउनुहोस् न, तपाईँले कहाँसम्म पुर्याउनु सक्नुहुन्छ हेरौँ भनेर चाहिँ उसले चाहिँ के गर्यो त? बोलायो। अनिखेर त्यसपछि उसले के गर्यो त? गएर हानेको थियो। उसले के भयो त? अब यहाँ विमलले सुरेशतिर फर्केर सोधियो, सुरेश दाई तपाईँको कति पर्छ हान्नुहुन्छ हेर्नुहोस् त भनेको हुनाले विमलमा तपाईँले चिन्ह लगाउने। अब घमा छ खेलमा संलग्न सबै केटाहरू किन अलप भए? भन्नुहोस् त, खेलमा संलग्न सबै केटाहरू किन अलप भए भन्नुहोस् त। त्यहाँ के के छ भन्नुहोस् त? त्यहाँ के के छ उत्तरमा? गमला फुटेकाले, झ्याल खसेकाले, कक्षा सुरु भएकाले। केमा होला? गमला फुटेकाले अलप भए भनेको चाहिँ नभए खेली बस्थे, गमला फुटेकाले चाहिँ अलप भए। अब 3 नम्बर हेर्नुहोस्, यो 2 पनि सकियो। अब 3 नम्बर, 3 नम्बरमा छ तलका भनाई कसले कसलाई किन भनेको हो लेख। हेर्नुहोस् है, तलका भनाई कसले कसलाई किन, तीनटा छ है यहाँ प्रश्न। तलका भनाई कसले कसलाई किन भनेको हो ल हेर्नुहोस् है, कसले कसलाई किन भनेको हो लेख। लेख। ल अब तपाईले यो तलको भनाइ हेर्नुहोस् त, तपाईले हिजो पढिसक्नु भएको छ कथा सबै, तपाईलाई चाहिँ त्यो कसले भनेको भन्न आउँछ। क, विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ। क, यहाँ के भनेको छ यो? विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ। यो कसले भनेको भन्नुहोस् त? विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ, यो कसले भनेको भन्नुहोस् त? तलका भनाइ कसले, कसलाई, किन भने, तिनवटा उत्तर छ यहाँ। कसले भनेको, कसलाई भनेको, किन भनेको, तिनवटा। कसले भनेको, कसलाई भनेको, किन भनेको। अब तपाईले यहाँ उत्तर लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्छ? विद्यार्थीले पढाइको साथमा, हेर्नुहोस् है, विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ भनेर शिक्षकले विद्यार्थीहरूलाई किन भनेको भन्नु त? विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ भनेर कसले भनेको त? शिक्षकले भन्नुभएको। कसलाई त? विद्यार्थीहरूलाई। किन भनेको त? गमला फुटाएर डराएको देखेर। किन भनेको त? खेल्दा गमला फुट्यो अनि खेल्नु हुँदैन होला भनेर चाहिँ डराएको थियो। त्यसैले के त? विद्यार्थीले पढाइको साथसाथै खेल्नु पनि पर्छ भनेर। किन भनेको? खेललाई पनि पढाइ सँगसँगै लानुपर्छ भनेर, अर्थात् पढाइ र खेलकुद उति नै विद्यार्थीलाई आवश्यक छ भनेर। अर्थात् के त? किनभने विद्यार्थीलाई किन भने हो त? अब खेलप्रति उत्साह जगाउनु पनि हुन्छ हैन, खेल खेल्न नडराउन् भनेर, खेल खेल्न नडराउन् भनेर भन्न सकिन्छ। खेल खेल्न अब पछि नपढ्नु पनि हुन्छ, खेल खेल्न उत्साहित हौन् भनेर पनि भन्न सकिन्छ। शिक्षकले विद्यार्थीलाई खेल खेल्न उत्साहित हौन् भनेर यसरी पनि देख्न सक्नुहुन्छ। अथवा यसको उत्तरमा चाहिँ विद्यार्थीले पढाइको साथमा खेल्नुपर्छ भनेर शिक्षकले विद्यार्थीलाई चाहिँ खेलप्रति उत्साहित हुन चाहिँ भनेको हुन् भनेर र शिक्षक विद्यार्थीलाई भनेको भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। उत्साहित हुन, यहाँ हुन होइन चाहिँ उत्साहित हुन भनेको हो लेख्नुभयो भने तपाईको एन्सर ठिक हुन्छ। यसै गरी अर्को दोस्रो हेर्नुहोस् त के छ, हिजोको खेलमा विजयले खेलेको खेल साह्रै राम्रो थियो। कसले भनेको? सुरेशले। किन? उसको खेल चाहिँ अनुशासित थियो र विद्यालयलाई जिताएको थियो। बुझ्नुभयो नि यो कसले कसलाई, कसलाई भने त साथीहरूलाई भनेको, किन भनेको त खेलले गर्दा विद्यालयले प्रतिस्पर्धा जित्यो। अर्को गमा छ, हाम्रो फुटबल टिमको त ऊ गर्व हो। गर्व कसले कसलाई भनेको भन्नु त? गको भन्नुहोस् त, हाम्रो फुटबल टिमको त ऊ गर्व हो। गर्व कसले भनेको त?
सुरेशले। कसले भनेको? सुरेशले भनेको। कसलाई भनेको? साथीहरूलाई। किन भनेको? अनुकरणात्मक भनेको अनुशासित खेल भएर, राम्रो खेलेको भएर उसले चाहिँ विद्यालयलाई जिताउन खेलेको भएर उसलाई चाहिँ गर्व भनेको खुसी, चाहिँ सुरेश भनेको विद्यालयको सबभन्दा असल मान्छे हो, खेलाडी हो भनेर चाहिँ गर्व भनेको भनेर लेख्नु पर्यो। अब नम्बर 4, 3 को नि सक्नु तपाईँले है, 3 को पनि सकियो। अब 4 नम्बर हेर्नुहोस्। अब 4 नम्बर हेर्नुहोस् है त। 4 मा छ तलका प्रश्नहरूको उत्तर भन। 4 मा के छ भन्नुहोस् त? तलका प्रश्नहरूको उत्तर भन। तलका प्रश्नहरूको उत्तर भन। ल हेर्नुहोस् है त। अब उत्तर भनमा अब तपाईँको कमा के प्रश्न छ हेर्नुहोस् त, के छ 4 मा? सुरेशलाई खेलमा जस्तै पढाइमा रुचि नलाग्नुको कारण के हो? ल कति राम्रो छ। सुरेशलाई खेलमा जस्तै पढाइमा रुचि नै होइन त, जस्तै पढाइमा रुचि नलाग्नुको कारण के हो? रुचि नलाग्नुको कारण के हो? नलाग्नुको कारण के हो? ल अब सुरेशलाई चाहिँ खेलमा जस्तै पढाइमा रुचि नलाग्नुको हो नि त। अब सुरेशलाई चाहिँ खेलमा चाहिँ रुचि लाग्छ तर पढाइमा चाहिँ रुचि लाग्दैन। अब सुरेशलाई चाहिँ खेलमा जस्तै पढाइमा रुचि नलाग्नुको कारण चाहिँ के हो त भन्नुहोस् त। उत्तरमा पढ्दा चाहिँ घोक्नु पर्ने, एउटै कुरो घोक्नु पर्ने, एउटै कुरो कण्ठ पार्नु पर्ने, एक वर्ष एउटै किताब पढ्नु पर्ने भएको हुनाले उसलाई खेलमा जस्तो रुचि पढाइमा लागेन हैन। अब यहाँ सुरेशलाई खेलमा जस्तै पढाइमा रुचि नलाग्नुको कारण के हो भन्दाखेरिमा सुरेशलाई उत्तरमा सुरेशलाई हेर्नुहोस् है कसरी लेख्ने, सुरेशलाई खेलमा जस्तै पढाइमा रुचि नलाग्नुको मुख्य कारण पढाइमा एउटै कुरा घोक्नुपर्ने, कण्ठ पार्नुपर्ने भएकाले हो भने पनि हुन्छ। ल सुरेशलाई खेलमा जस्तै पढाइमा रुचि नलाग्नुको मुख्य कारण पढाइमा एउटै कुरा घोक्नुपर्ने, कण्ठ गर्नुपर्ने भएकाले हो लेख्नु भने पनि तपाईँको एन्सर हुन्छ। अब अर्को खमा छ, विजयलाई किन फुटबल टिमको गर्व भनिएको हो? विजयलाई चाहिँ किन फुटबल टिमको गर्व भनिएको हो भन्नुहोस् त। म उत्तरमा लेख्छु है। अब खमा हेर्नु त के छ, विजयलाई चाहिँ किन के अरे के भनेको छ, विजयलाई किन फुटबल टिमको गर्व भनिएको हो? अब किनकि म उत्तरमा लेखेँ त, अब यहाँ चाहिँ विजयलाई फुटबल टिमको गर्व विजयलाई फुटबल टिमको गर्व किन भनिएको भने उसले फुटबल खेल्दा तन मन दिएर खेल्नुका साथै अनुशासित भएकाले गर्व भनिएको हो भनेर तपाईँ यसरी लेख्नुपर्ने हुन्छ। त यसरी तपाईँले चाहिँ जानेकै कुरा छन्, गाह्रो छैन। 3 मा छ, गमा छ, सुरेशले खेल सिद्धिएको भोलिपल्ट विद्यालयमा के कुरामा बारेमा वर्णन गर्थ्यो भने सुरेशले खेल सिद्धिएको भोलिपल्ट त्यो खेल कसरी खेलियो, कसले गल्ती गर्यो, कसले कहाँ मिस्टेक गर्यो र कसले कसरी जित्यो भनेर चाहिँ यसकै खेलको बारेमा वर्णन गर्थ्यो। घमा छ, सुरेशको कुन कुरामा सबै विद्यार्थीहरूको सहमति हुन्छ? सुरेशको चाहिँ कुन कुरामा सबै सहमति हुन्छ भन्दा सुरेशको खेल सम्बन्धी कुरामा सबैको सहमति हुन्छ। ङमा छ, सुरेशको अनुहारमा शिक्षक र आफ्ना विद्यार्थीप्रति किन कृतज्ञताको भाव झल्किरहेको थियो? सुरेशको अनुहारमा सबै शिक्षकहरूले आफ्नो गल्तीलाई सबैले चाहिँ साथीको गल्ती नभनेर हामी सबैको गल्ती भनेर चाहिँ उसको गल्तीलाई स्वीकारेको। अर्को जरिवाना तिर्न पनि सबै सहमति भएको हुनाले र शिक्षकले पनि सुरेशको चाहिँ अनुशासित विद्यार्थी भएको हुनाले उसको गल्तीलाई चाहिँ आधा खर्च आफै तिर्दिन्छु भनेको हुनाले के अरे कृतज्ञताको भाव झल्किएको थियो भन्न तपाईँले त्यो लेख्ने, बुझ्नुभयो नि? ल, त्यसरी तपाईँले यो आज 4 नम्बरसम्मको अभ्यास तपाईँलाई मैले गर्ने तरिका सिकाएँ। ए च पनि रहेछ, चमा छ, एउटा घटना कथाले कस्तो शिक्षा दिन खोजेको छ भनेको छ। एउटा घटना कथाले चाहिँ हामीले पढाएको साथसाथै खेलकुद पनि खेल्नुपर्छ, पूर्ण अनुशासित भएर खेल्नुपर्छ, खेल्दा के कस्तो नोक्सानी हुन्छ भनेर विचार पनि पुर्याउनुपर्छ र हामीले अरूले आफूपट्टि चाहिँ कुनै सपोर्ट गरिदियो भने त्योपट्टि कृतज्ञ हुन पनि पछि पर्नु हुँदैन भन्ने ज्ञान दियो भन्न तपाईँले लेख्नुपर्छ है त। ल, आजलाई यति नै। भोलि तपाईँलाई अर्को अभ्यास लिएर म आउँछु। तपाईँले सबै अभ्यास गरेर आउनुहोस् है, सबै गरेर आउनुहोस् अनि मैले भन्छु कहाँ मिस्टेक हुन्छ हेर्नुहोस् है त। हस्, धन्यवाद।